आदरणीय सम्पूर्णमा ख्रिस्टीय अभिवादन, मसीह सलोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 10 अध्यायबाट नै चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 10 अध्यायको 3 पद, जहाँ यसरी लेखिएको छ, परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालसालाई विफल पार्नुहुन्छ। हामीले हिजो 2 पदबाट पनि चर्चा गरिराखेका थियौँ। त्यहाँ चाहिँ हामीलाई परमेश्वरको वचनले बताएको थियो, त्यो चाहिँ के हो भने अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धर्मीहरूलाई धार्मिकताले चाहिँ के गर्छ, मृत्युबाट छुट्याउँछ। अनि आज पढेको पाठले चाहिँ हामीलाई के सिकाउँदैछ भने धर्मी परमप्रभुले चाहिँ के गर्नुहुन्छ, धर्मीहरूलाई कहिल्यै पनि भोकै रहन दिनुहुन्न। परमप्रभु चाहिँ जुटाउनु हुने हुनुहुन्छ। अनि मानिस आज त्यो पेटको लागि, मानिस लोभको पेटको लागि मानिसहरूले अन्यायपूर्वक धन सम्पत्ति आर्जन गर्ने प्रयास गर्छ। अनि उनीहरूले परमेश्वरसँगको समयलाई पनि चोरी राखेको हुन्छ। अन्याय गर्न उनीहरू पछि हट्दैन, उनीहरूले घुस लिनु पछि हट्दैन। अनि विभिन्न प्रकारले पनि उनीहरूले काहीँ न काहीँ धन सम्पत्ति आर्जन गरिराखेको, थुपारिराखेको हुन्छ। वास्तवमा एक छाक खानुको लागि र एक सरह लाउनुको लागि, अनि त्योभन्दा बढी कुरा केही पनि छैन। यदि अहिले मेरो प्राण गयो भने मैले लानुपर्ने कुरा केही पनि छैन। इमान्दारी र धार्मिकता चाहिँ मसँग जानेछ। त्यसकारण परमेश्वरको वचनले के भन्छ भने धर्मीहरूलाई भोकै रहन दिनुहुन्न। परमेश्वर जुटाउनुहुने प्रभु, जसले हरेक प्राणीको लागि उहाँले आहारको बन्दोबस्त गर्नुहुन्छ। हामीले यसो सृष्टिलाई जब निहाल्छौँ, उहाँले संसारको सबैभन्दा ठुलो जनावरहरू हात्ती, गैँडा, बाघ, भालु, तिनीहरूलाई तिनीहरूकै अवस्थामा भोजनको बन्दोबस्त गर्नुहुन्छ। अनि परमेश्वरले संसारको सबैभन्दा सानो कमिला, भुस्ना, आँखाले भ्याउन नसक्ने किराहरूको लागि पनि उहाँले नै बन्दोबस्त गर्नुहुन्छ भने मानिस जाति त उहाँको आफ्नै स्वरूपमा सिर्जिएको, अनि परमेश्वरले मानिसको लागि त्यो रोटीको बन्दोबस्त गर्नुहुन्छ कुनै पनि प्रकारले। त्यस कारणले गर्दाखेरि यो भन्न चाहेको कुरा चाहिँ के हो भने, मैले हिजो पनि भन्दै थिएँ, मान्छेलाई धन सम्पत्ति रुपियाँ पैसा चाहिँदैन भनेर बाइबलले भनेको होइन, तर यतिको लागि, एक छाक पेटको लागि र एक सरह लाउनुको लागि पनि भनौँ, या त हाम्रो लोभको भाँडा भरिनको लागि, लालसाहरूको लागि हामीले कसैलाई अन्यपूर्वक धन सम्पत्ति कमाउनु पर्दैन। यदि खानु मात्रै हो र भोको नबस्नु हो भने चाहिँ परमेश्वरले सबैलाई जुटाउनु नै हुन्छ। तर त्योभन्दा बढी हामीसँग हुन चाहन्छौँ भने इमान्दारीसँगले हामीले धन सम्पत्ति आर्जन गर्नु राम्रो हुन्छ। सही काम गरेर, इमान्दारी काम गरेर अनि हामीले प्राप्त गर्नु त्यो आशिष हुन्छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद। हामीलाई साँच्चै नै इमान्दारी भएर हामी आफ्नो बन्दोबस्त गर्न तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्, किनभने तपाईँ चाहिँ जुटाउनुहुने प्रभु हुनुहुन्छ। यीशु प्रभुको नाममा आमेन।